नमस्कार, मेरो नाम दीपक हो। आज म उर्जा सङ्कट, उर्जा सङ्कटका कारणहरू, उर्जा सङ्कटका आर्थिक र सामाजिक संवेदनशीलताहरू, त्यस्तै गरी उर्जा संकट समाधानका उपायहरू र वैकल्पिक ऊर्जाका स्रोतहरूको बारेमा केही कुराहरू राख्नेछु। सुरुमा उर्जा सङ्कटको परिचयको कुरा गरौँ। उर्जा संकट, इनर्जी क्राइसिस भनेको ऊर्जाको माग अनुसार ऊर्जाको आपूर्ति नभएर ऊर्जाको अभाव भएको अवस्था हो। मागभन्दा आपूर्ति कम भएर जुन ऊर्जाको अभाव हुन्छ त्यो नै उर्जा संकट हो। उदाहरणबाट हेर्नुपर्दा जस्तो नेपालमा 2070-71मा विद्युतको माग र आपूर्ति बिचको ग्याप चाहिँ 454 मेगावाट रहेछ। यो एक हिसाबले उर्जा संकट हो। उर्जा संकटका आर्थिक र सामाजिक संवेदनशीलताहरू हुने गर्दछन्। यिनै संवेदनशीलताहरूको कारण उर्जा संकटबाट जनजीवन प्रभावित हुने गर्दछ। अब चाहिँ हामी उर्जा संकटका कारणहरूतर्फ जाउँ। उर्जा संकटका कारणहरू नेपालको सन्दर्भमा चाहिँ हाम्रो विद्युत प्रणाली जुन हाम्रो ऊर्जाको मुख्य स्रोतको रूपमा छ, विद्युत चाहिँ हाम्रो प्राकृतिक नदी प्रणालीमा आधारित छ। यसले गर्दा हिउँदमा चाहिँ हाम्रो विद्युत उत्पादन कम हुन्छ। अर्को चाहिँ हाम्रो विद्युत उत्पादन हामीले बढाउन सकेका छैनौँ। यसो हुनुमा चाहिँ जग्गा प्राप्ति, ल्यान्ड एक्विजिसन, वन व्यवस्थापन आदि विभिन्न समस्याहरू छन्। उत्पादन भइसकिसकेको विद्युत पनि हाम्रो सम्पूर्ण विद्युत चाहिँ प्रसारण लाइनमा जोड्न सकिएको छैन। उत्पादन भइसक्यो र पनि खेर गइराखेको छ। यसरी पनि उर्जा संकट भइराखेको छ। अब प्रसारण लाइनमा जोडिसकेपछि पनि जुन हाम्रो उपभोगको बेला आउँछ, उपभोगमा पनि हामीले चाहिँ उर्जा चुहावट छ हाम्रोमा। त्यस्तै गरेर चाहिँ हामीले ऊर्जाको दिगो उपयोग गर्न सकेका छैनौँ भनेको चाहिँ अनावश्यक रूपमा ऊर्जाको खपत हामीले गरिराखेका छौँ कतिपय अवस्थामा। यो बाहेक चाहिँ अन्य कुराहरू चाहिँ हाम्रो के छन् त भन्दा हाम्रो ऊर्जामा चाहिँ पेट्रोलियम पदार्थको हाम्रो आफ्नै उत्खनन छैन। त्यस्तै गरेर चाहिँ बाहिरबाट ल्याएको चाहिँ पेट्रोलियम पदार्थको पनि लामो समयसम्मको लागि पुग्ने गरी हाम्रो भण्डारण क्षमता छैन, कमजोर भण्डारण क्षमता छ। त्यसपछि हाम्रोमा चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरूलाई चाहिँ हामीले प्रमोट गर्न सकेका छैनौँ। यो बाहेक चाहिँ अब समग्र उर्जा उत्पादनमा हाम्रो चाहिँ लगानी बढाउन सकिएको छैन। उर्जा व्यवस्थापन हाम्रोमा कमजोर छ। अब चाहिँ उर्जा संकटका आर्थिक र सामाजिक संवेदनशीलताहरूको कुरा गरौँ। सुरुमा आर्थिक संवेदनशीलताहरू हामी एउटा इक्जाम्पलबाट हेरौँ। जस्तो एउटा उद्योग छ, आर्थिक सङ्कट के अरे उर्जा संकट भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ या त उद्योग बन्द गर्नुपर्छ या त उत्पादन कम गर्नुपर्छ। बन्द गरेपछि पनि उत्पादन कम गरेपछि पनि के हुन्छ भन्दा रोजगारी, कतिपय मान्छेको रोजगारी गुम्छ। रोजगारी गुमिसकेपछि बेरोजगारीको दर बढ्छ। त्यस्तै गरी गरिबी बढ्ने भयो। त्यो सँगसँगै अब उत्पादन घटाउन परेपछि या बन्द गर्न परेपछि बजारमा, मार्केटमा चाहिँ त्यो वस्तु अथवा सेवाको चाहिँ मूल्य बढ्छ, अस्वस्थ प्रतिस्पर्धा बढ्छ, होइन, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने जस्ता चाहिँ अपराधका घटनाहरू बढ्न सक्छन्। त्यो बाहेक चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सरकारले प्राप्त गर्ने राजस्व चाहिँ कम हुन्छ। राजस्व कम प्राप्त गरिसकेपछि सरकारले गर्ने पब्लिक स्पेन्डिङ पनि कम हुने भयो। अब त्यो भइसकेपछि चाहिँ पब्लिक स्पेन्डिङ कम गर्न परिसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ अन्य विकासका क्रियाकलापहरू प्रभावित हुन्छन्। यो बाहेक अन्य चाहिँ भनेको कृषि उपजमा चाहिँ अब कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सकिन्न, मल बिउको व्यवस्थापन ढुवानी गर्न सकिन्न, पर्यटन सेवा प्रभावित हुन्छ। व्यापार जुन अहिलेको चाहिँ डिजिटल मार्केटको व्यवस्था छ, यो पनि सूचना प्रविधिको चाहिँ समस्या, जब ऊर्जाको समस्या हुन्छ सूचना प्रविधिमा चाहिँ समस्या आएर त्यो पनि प्रभावित हुनसक्छ। त्यो बाहेक पनि अन्य धेरै समस्याहरू हुन्छन्। समग्र अब व्यापार घाटा बढ्छ, आन्तरिक उत्पादन नभएपछि बाहिरबाट सामान ल्याउनु पर्यो, व्यापार घाटा बढ्ने भयो। यी चाहिँ उर्जा संकटका आर्थिक संवेदनशीलताहरू भयो। अब सामाजिक संवेदनशीलताहरू चाहिँ के हुन्छन् त भन्दाखेरि चाहिँ सामान्य घरायसी कामहरू जस्तो खाना बनाउने, पानी तान्ने, यी कामहरू प्रभावित हुन्छन्। शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषयवस्तुहरू प्रभावित हुन सक्छन्। सामाजिक अपराधका घटनाहरू बढ्छन्। त्यस्तै गरी सामाजिक सुरक्षा र संरक्षण प्रदान गर्न समस्या हुन्छ। सार्वजनिक सेवा प्रवाहमा समस्या हुनसक्छ। यिनीहरू चाहिँ हाम्रो उर्जा संकटका सामाजिक संवेदनशीलताहरू हुन्। अब चाहिँ हामी उर्जा संकटका समाधानका उपायहरूतर्फ जाउँ।
उर्जा सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ त भन्दा उत्पादन बढाएर समाधान गर्न सकियो। पहिलो कुरा त उत्पादन बढाउनका लागि लगानी बढाउने, ऊर्जाको स्रोतको संरक्षण गर्ने, यी कुराहरू भए। अब ऊर्जा उत्पादनलाई चाहिँ प्रभावकारी रूपमा गर्ने, त्यसपछि चाहिँ उत्पादन सम्बन्धी चाहिने ढिलासुस्ती गर्नेलाई कारवाही गर्ने वा ऊर्जा चुहावटलाई नियन्त्रण गर्ने। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि प्रसारण लाइन, नेपालको सन्दर्भमा चाहिँ विद्युत प्रसारण लाइनलाई व्यवस्थित गर्ने, अब उत्पादन अनुमति लिने र चाहिँ लामो समयसम्म उत्पादन नगरिकन बस्नेलाई कारवाही गर्ने, यिनीहरू भए। अब यो बाहेक चाहिँ हाम्रो चाहिँ पेट्रोलियम पदार्थको चाहिँ भण्डारण क्षमता बढाउने, वैकल्पिक ऊर्जाका स्रोतहरूलाई प्रमोट गर्ने वा ऊर्जाको खपतलाई चाहिँ व्यवस्थित गर्ने, दिगो रूपमा खपत गर्नका लागि चाहिँ नागरिकहरूलाई आग्रह गर्ने, यी कुराहरू चाहिँ अब लगानी नै बढाउने, यी कुराहरू चाहिँ उर्जा संकट समाधानका उपायहरू भए। अब ऊर्जा का चाहिँ हामी चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरूको बारेमा कुरा गरौँ। वैकल्पिक ऊर्जा, अल्टरनेटिभ एनर्जी सोर्सेस भनेको चाहिँ जुन अहिले हाम्रा मेन एनर्जी सोर्सेसका रूपमा रहेका चाहिँ जलविद्युत, त्यसपछि चाहिँ पेट्रोलियम पदार्थ, यिनीहरू बाहेकका चाहिँ सानो लगानीमा भनेको चाहिँ एकदमै कम इन्भेस्टमेन्टमा र कम भोल्युममा मात्र उत्पादन गर्न सकिने ऊर्जाका स्रोतहरूलाई चाहिँ हामी वैकल्पिक ऊर्जाका स्रोतहरू भन्छौँ। अब यिनीहरू चाहिँ के के हुन्छन् त भन्दा हामी नेपालको सन्दर्भको कुरा गर्नुपर्दा चाहिँ साना तथा लघु जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा, यिनीहरू चाहिँ हाम्रा के भयो त खास गरी नेपालमा मुख्य रूपमा चाहिँ। यी बाहेकका geothermal energy, tidal wave energy, यिनीहरू अन्य धेरै हुन्छन्, हुने रहेछन्। तर नेपालमा चाहिँ मुख्य गरी मैले अघि भनेका चारवटा चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरू हुन्। र हाम्रो कुल ऊर्जा खपत जुन छ अहिले तत्कालीन अवस्थामा, यसमा 3.2% चाहिँ योगदान हाम्रो वैकल्पिक ऊर्जाका स्रोतहरूले गर्दा रहेछन्। र यिनै वैकल्पिक ऊर्जाका स्रोतहरूको उत्पादन वितरण आदिमा चाहिँ, वैकल्पिक ऊर्जाको उत्पादन वितरण आदिमा चाहिँ 30,000 भन्दा बढी मान्छेले रोजगारी पाएका रहेछन् नेपालमा। यो छ। अब चाहिँ हाम्रो सम्भावना पनि छ। अब हाम्रोमा चाहिँ भनेको सोलरको सम्भावना छ। त्यस्तै गरेर चाहिँ अब बायोग्यास, बायोमास, बायोफ्युल भन्नेका चाहिँ नि जैविक ऊर्जाका स्रोतहरूको पनि हाम्रोमा जैविक ऊर्जाको पनि सम्भावना छ। हाम्रो सरकारले पनि बजेट मार्फत, योजना मार्फत चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरूलाई प्रवर्धन गर्न खोजेको छ। अब चाहिँ हामी ऊर्जा संरक्षणको बारेमा थोरै कुरा गरौँ। ऊर्जा संरक्षण भनेको पनि उर्जा संकट समाधानको एउटा उपाय हो। ऊर्जा संरक्षण भनेको चाहिँ ऊर्जाको सदुपयोग गर्ने, दुरुपयोग हुन नदिने, चुहावट रोक्ने, ऊर्जाको दुरुपयोग गर्नेलाई कारवाही गर्ने, ऊर्जाको स्रोतको संरक्षण गर्ने, ऊर्जा उत्पादन गर्न सक्ने क्षमताको चाहिँ संरक्षण गर्ने काम चाहिँ ऊर्जा संरक्षण हो। अब चाहिँ हामी नेपालमा अहिले ऊर्जाको अवस्था के छ त भन्ने बारेमा कुरा गरौँ। हाम्रोमा चाहिँ हामीले पेट्रोल भारतबाट ल्याउँछौँ। त्यसपछि चाहिँ हाम्रो जुन जलविद्युत छ, जलविद्युत चाहिँ के छ त भन्दाखेरि आर्थिक वर्ष 75-76 देखि चाहिँ हामी जलविद्युतमा चाहिँ जलविद्युतको माग र आपूर्ति बिचको चाहिँ हाम्रोमा सन्तुलन कायम भएको छ। यो चाहिँ मैले हाम्रो आर्थिक सर्वेक्षणबाट भनिराखेको छु। त्यस्तै गरेर अहिले हाम्रो 1355 मेगावाट विद्युत उत्पादन भएको छ, जसमध्ये 1233 मेगावाट जलविद्युत र 54 मेगावाट थर्मल प्लान्टबाट 68 मेगावाट चाहिँ हाम्रो वैकल्पिक ऊर्जाका स्रोतहरूबाट उत्पादन भएको छ। हालसम्म 90% जनतामा चाहिँ नागरिकहरूमा विद्युतको पहुँच पुगेको छ र 15औँ योजनाको अन्त्यसम्ममा चाहिँ 99%मा पुर्याउने लक्ष्य छ। अब यस्तै गरेर चाहिँ हाम्रो अहिलेसम्म 9वटा नगरपालिका र 63वटा गाउँपालिकामा चाहिँ विद्युतको पहुँच पुग्न बाँकी छ। यो चाहिँ मैले नेपालमा ऊर्जा सङ्कट, ऊर्जाको सङ्कटको परिचय, हाम्रोमा कारणहरू, हाम्रा चाहिँ उर्जा संकट समाधानका उपायहरू, त्यसपछि चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरू, यिनीहरूको बारेमा केही कुराहरू राखेँ। खास गरी अन्य कुराहरू जे भए पनि हाम्रोमा चाहिँ जलविद्युत र वैकल्पिक ऊर्जाका स्रोतहरू नै नेपालको मुख्य ऊर्जाका स्रोतहरू हुन्। यिनीहरूको संरक्षण र विकास गरेर मात्र हाम्रो चाहिँ उर्जा संकट समाधान गर्न सकिन्छ। मैले आज राखेका कुराहरू तपाईँलाई कस्तो लाग्यो? कुनै सुधार गर्नुपर्ने विषय छ तपाईँलाई त्यस्तो लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला। धन्यवाद।